दर्शकवृन्दहरूलाई स्वागत छ सकारात्मक खोज सोच र मनोरञ्जनको सङ्गालो पोजिटिभ नेपालमा। आज हामी तपाईसँग अत्यन्तै महत्त्वपूर्ण कुरा फेरि गर्न लागिरहेको छौँ। यो कुरा के हो भने सूचना हो। यो सूचना वास्तवमा 7 जना संक्रमित नेपालमा पनि भेटियो भनेर हामीले सुन्यौँ हिजो बेलुकासम्म, तर आज म तपाईँलाई यो सूचना दिँदैछु। हिजो मात्रै फेरि केन्द्रीय स्वास्थ्य मन्त्रालयले यो कुरा गलत रहेको र अहिलेसम्म नेपालमा संक्रमणको संख्या अथवा संक्रमित व्यक्तिहरूको संख्या 6 जना मात्रै रहेको बताउनु भएको छ। अब यो पोखरामा गलत हो भनेर कसरी भन्ने पनि, किनभने त्यहाँका न्युजहरू मन्त्रालयबाट अथवा प्रदेशको मन्त्रालयबाट आएको भन्ने पुष्टि समाचारहरूले गरिरहेको छ। तर काठमाडौँमा लगेर परीक्षण गर्दाखेरि त्यसलाई फेरि नेगेटिभ देखाएको भन्ने खबर पनि आएको छ। वास्तवमा केन्द्रीय सरकारबाटै यस्तो समाचार आएपछि हामीले विश्वास गर्ने कि नगर्ने, अब हामीले विश्वास गर्नैपर्छ। कन्क्लुजनमा यसरी भन्न चाहन्छु, वास्तवमा कोरोना संक्रमणको संख्या अब सरकारको कुरा सुन्ने हो भने हाम्रै 6 जना मात्रै भनेर भन्न सकिन्छ। कहिलेकाहीँ दुई चारवटा परीक्षण गर्नुपर्ने अनि मात्रै निष्कर्षमा पुग्ने कुरा पनि मन्त्रालयले बताउनु भएको छ। अब परीक्षणहरू त निकै भइसके नेपालमा, भ्यालीभित्र अथवा काठमाडौँभित्र मात्रै लगभग 78वटा भन्दा माथि परीक्षण भइसकेको छ, नमुना परीक्षण भइसकेको छ। धरानमा 39, हेटौँडामा 5, पोखरामा 19, जनकपुरमा 5 र सुर्खेतमा 7 र धनगढीमा 4वटा परीक्षण भइसकेको छ र सबै परीक्षणहरूमा नेगेटिभ देखाएको छ। त्यति धेरै असर नेपालमा पारिरहेको हामीले देखिरहेको छैनौँ, तर होसियार भने हामी हुनैपर्छ, किनभने विश्वभरि नै विभिन्न शक्तिशाली देशहरूमा मानिसहरूको मर्ने सङ्ख्या बढ्दो छ। दर्शक यहाँलाई अर्को कुरा पनि के भनौँ भने यहाँहरूको बचाउने, आफैलाई बचाउने अभियान र अरूलाई बचाउने अभियानमा लागिरहनु होला भन्ने हामी भन्न चाहन्छौँ। मिसिनहरू नयाँ नयाँ आएको छ नेपालमा पनि, विभिन्न ठाउँमा राखिएको छ, तर निष्कर्षमा पुग्नका लागि केही न केही दुई चार पटक फेरि परीक्षण गर्नुपर्ने पनि मन्त्रालयले जानकारी दिनुभएको छ। अब उहाँले अर्को कुरा, प्रदेश र अथवा स्वास्थ्य सम्बन्धित व्यक्तिहरूलाई इमर्जेन्सीमा आएका, सम्पूर्ण हस्पिटलमा इमर्जेन्सीमा आएका बिरामीहरूलाई कोभिड-19 भनेर पत्ता नलगाएसम्म इमर्जेन्सीमा अस्वीकार नगर्न अथवा लिन र उपचार गर्न आग्रह गरेका छन्। अनि सम्पूर्ण स्वास्थ्य विभागमा रहेका व्यक्तिहरूलाई आफ्नो काममा र रोकथाम गर्ने क्रममा यो कोभिड-19 को विरुद्धमा सबैलाई लाग्न आग्रह पनि गर्नुभएको छ। खरिबोट न्युज अनलाइनका अनुसार अथवा खरिबोट अनलाइन पत्रिकाका अनुसार हामीले विश्वमा के भइरहेको छ भन्ने कुरा पनि रेकर्ड तपाईँलाई दिँदैछौँ। कोरोना भाइरस संक्रमणबाट विश्वभरिमा ज्यान गुमाउनेको संख्या 59,140 पुगेको छ। अर्को पनि जानकारी गरौँ, पछिल्लो विवरण अनुसार संसारभरि 10,97,810 जना कोरोना भाइरसबाट संक्रमित भएको विवरण सार्वजनिक भएको छ। चीनको वुहान सहरबाट सुरु भएको कोरोनालाई विश्व स्वास्थ्य संगठनले विश्वव्यापी महामारीको संज्ञा दिएको छ, तर पेन्डेमिक भनेर यसलाई संज्ञा दिएको छ। सोही बमोजिम सतर्कता अपनाउन पनि विश्व स्वास्थ्य संगठनले विश्वका सबै देशलाई आग्रह गरेको छ। यद्यपि फ्रान्स, अमेरिका, स्पेन, इटाली यस भाइरसका कारण भयावह स्थित भएको छ। इटालीमा 1,19,827 कुल संक्रमित भएका छन् भने 14,681 को मृत्यु भएको छ। यसैबीच 19,758 निको भएर घर फर्किएको छ। स्पेनमा 1,19,179 कुल संक्रमित भएका छन् भने 11,118 को मृत्यु पनि भएको छ। अर्को पनि जानकारी गरौँ, यसैबीच 30,513 निको भएर घर फर्किएको छन्। त्यस्तै अमेरिकाको अलिकति सूचना यहाँलाई भनौँ, 2,76,165 कुल संक्रमित भएका छन् भने 7,391 को मृत्यु पनि भएको छ। यसैबीच 12,283 निको भएर घर फर्किएको छ। फ्रान्सका 64,338 कुल संक्रमित भएको छ भने 6,507 को मृत्यु भएको छ। यसैबीच 14,008 निको भएर घर फर्केको छ। चीनमा अहिलेसम्म 81,620 कुल संक्रमित भएका छन् भने 3,320 को मृत्यु भएको छ। यसैबीच 76,571 निको भएर घर फर्किएका छन्। बेलायतमा अहिलेसम्म 38,168 कुल संक्रमित भएका छन् भने 3,605को मृत्यु भएको छ। इरानमा 53,183 कुल संक्रमित भएको छ भने 3,294को मृत्यु भएको छ। यसैबीच 17,935 निको भएर घर पनि फर्केका छन्। नेदरल्यान्डमा हेरौँ, अहिलेसम्म 15,723 जना संक्रमित भएका छन् भने 1,487 जनाको मृत्यु भएको छ। त्यस्तै 250 निको भएर घर फर्केका छन्। त्यसै गरी जर्मनीमा 91,159 कुल संक्रमित भएको छन् भने 1,275को मृत्यु भएको छ। यसैबीच 24,575 निको भएर घर फर्किएका छन्। बेल्जियममा 16,770 कुल संक्रमित भने 143को मृत्यु भइसकेको छ। यसैबीच 2,872 निको भएर घर फर्किएको छ। त्यस्तै स्विजरल्यान्डमा 19,606 संक्रमित भएका छ भने 591 जना मृत्यु भइसकेको छ। 4,846 जना घर फर्किएको छ निको भएर। त्यसै गरी टर्कीमा 20,121 जना संक्रमित भएका छन् भने 425 जनाको मृत्यु भएको छ। त्यस्तै 484 जना निको भएर घर फर्किएका छन्। यो समाचार नै मात्रै होइन, तर धेरैजना निको भएको पनि र घर फर्किएको हामीले सुनेका छौँ। निको पनि हुँदो रहेछ, यसको क्योर पनि सम्भव रहेछ भन्ने कुरा हामीलाई थाहा हुँदा हुँदै नआत्तिउँ, तर सचेत रहौँ। हस्त, नमस्कार।